सूचना, सूचना! आदरणीय नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, वर्षायामको सुरुवातसँगै धनगढी उपमहानगरपालिकामा हैजा लगायतका पानीजन्य रोगहरू बिमारी देखा पर्न थालेकोले सबैले सचेत भई स्वास्थ्य व्यवहार अपनाऊ। धन्यवाद। धनगढी उपमहानगरपालिका कैलाली।
नमस्कार, म योगेश अवस्थी, अहिले स्वास्थ्य शाखा प्रमुखको रूपमा कार्यरत छु धनगढी उपमहानगरपालिकामा। यो 2 दिन अगाडि धनगढी उपमहानगरपालिकामा हैजाको केसहरू भेटिएको र तिनीहरू अहिले हैजा भएको पुष्टि भइसके पश्चात हामी यो समुदायमा अहिले जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हिजो मात्रै हामीले जुन घरमा केसहरू भेटिएको थियो, त्यो भेटिएको केसहरूको उहाँहरूको अरू फ्यामिलीमा भएकोहरूको दिशाको नमुना सङ्कलन गरेर त्यसको कल्चरको लागि प्रयोगशालामा पठाएका छौँ। र आज हामी यो समुदायमा अरू घरहरूमा पनि त्यस्तो कोही लक्षण देखिएको हुनुहुन्छ, दिशा झाडापखाला भएको, बान्ता हुने अथवा हैजा सम्बन्धी कुनै लक्षण देखिएको छ भने उहाँहरूलाई हामी घर घरै गएर सर्वेक्षण गरिरहेछौँ। र फेरि उहाँहरूलाई सर्वेक्षण गरिसके पश्चात अहिले हामी यो विशेष त हैजा र झाडापखाला जन्य रोगहरू खानेपानी र दूषित खाना, यदि यो दूषित खाना र खानेपानी दूषित भयो भने यसबाट सर्ने भएको हुनाले त्यसको पनि हामीले खानेपानी र खानाहरू स्वच्छ र सफा मात्रै खाने र खानेपानी शुद्धिकरण गर्नको लागि हामीले सङ्घीय खानेपानी कार्यालयसँग समन्वय गरेर हिजो केही क्लोरिन ट्याब्लेटहरू अहिले हामीसँग उपलब्ध भएको छ। त्यो ट्याब्लेटहरू पनि जसको घरमा खानेपानी दूषित छ अथवा उहाँहरू खानेपानी फिल्टर लगायतका अन्य कुराहरू प्रयोग गरिराख्नु भएको छैन, उहाँहरूलाई हामीले त्यो क्लोरिन ट्याब्लेटहरू पनि वितरण गरिरहेका छौँ। र विशेष गरी झाडापखाला तथा यो हैजा रोगहरू यो वर्षायाममा दूषित पानी हामीले खानेपानीमा मिसियो अथवा यो दिशा हाम्रो मुखमा कुनै पनि माध्यमबाट पर्यो भने त्यसबाट यो फैलिने गर्दछ। त्यसो भएको हुनाले अहिलेको समयमा सम्पूर्णले पानी शुद्धिकरण गरेर खाउँ। यसको लागि उमाल्ने र क्लोरिनको प्रयोग गर्ने, यदि कसैले सकियो भने फिल्टरहरूको प्रयोग गर्न एकदमै उत्तम हुन्छ। र सँगसँगै यो काँचै खाइने खानेकुराहरू पनि धोएर मात्रै खाने, राम्रोसँग पखालेर खाने र खानेकुराहरू राम्रोसँग पकाएर छोपेर राखेको खाने मात्रै खाने र बासी खानेकुराहरू चाहिँ नखान मैले आग्रह गर्दछु सम्पूर्णमा। यो अलिकति चाँडै फैलिने र एकदमै सरुवा रोग भएको हुनाले अन्य सम्पूर्ण समुदाय पनि अलिकति सचेत रहन र यसको लागि कसैमा केही लक्षण देखियो भने तुरुन्तै स्वास्थ्य संस्थामा वा अस्पतालमा वा धनगढी महानगरपालिका स्वास्थ्य संस्थामा सम्पर्क राख्न पनि म अनुरोध गर्दछु।